ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु गुरु च सुग्रह शनि राहु केतवं सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गङ्गणपति देवताभ्यो नमः। धर्मसाक्षी श्री धूपदीप नारायण नमो नमः। हरिहर शरणागति सोहम शिव दासोहम शम्भो शरणागति। आज औँसी त्यहाँमाथि सोमबार होइन त भन्दा अब हामीलाई त के त भगवानको स्तुति श्रवण नाम जप कीर्तन याभन्दा हामीलाई दोस्रो उपाय कहीँ केही पनि छैन होइन। उनै परमात्माले पाल्नुभएको छ शिव र शक्तिले। अब अन्यथा अब आज शिवगीताको 18औं अध्याय पनि पूर्ण गर्नेछु र अब आज फेरि सोमबार विशेष गरी यो रावण कितो ताण्डवलाई आजको दिनसम्म मानिसले शिवले गाउनु भएको ताण्डव भनेर भनिएको छ। यो शिवले गाउनु भनेको ताण्डव भनेको यो होइन कि रावणो कृतो ताण्डव स्तोत्रम आरम्भम भनेर पहिला लेखिएको छ भने शिवले गाएको ताण्डव त्यो होइन। प्रसङ्गमा यो शिवरुद्रीमा पनि छ कि शिव ताण्डव भनेको अर्को छ। म आज प्रसङ्गमा नभ्याए पनि अर्को प्रसङ्गमा म बताउने छु कि शिव ताण्डव भनेको कुन अक्षर हो। र आज फेरि यो शिव रुद्रीको या शिव सहस्र नाम शिव रुद्रीभित्रै छ। यसको प्रसङ्गमा आज म यही पालो छ रावण कृतो ताण्डव स्तोत्रमा आरम्भम, यानि कि रावणले गाएको शिवलाई खुसी पार्न गाएको ताण्डव स्तोत्र हो। त यो संसार या हिन्दू धर्म मान्ने व्यक्तिहरूले वास्तवमा के हो भन्ने कुरो पहिचान गर्न सकेकै छैनन्। स्त्रीलिङ्ग पुलिङ्ग, त्यस कारणले हामी भन्छौँ हिन्दू सम्प्रदायहरू सनातन धर्मको लागि घातक हो। म दशौँला जोडी नमन गर्छु कि त्यही वैदिक सत्य सनातन धर्मलाई विखण्डन गरेको कसले, यानि कि खण्ड खण्ड बनाएको कसले भन्दा सम्प्रदायले। सम्प्रदायहरूले अहिले आज केसम्म गरिएछन् र उनीहरूले बोल्न जानेका कुराहरू वाक्यहरू आखिरी के किताब सम्मत छ, तथ्य सम्मत छ, मात्र त्यति छ। सत्य वास्तवमा के हो यो ज्ञानहरू आर्जन गर्नको लागि कठिन छ। त्यस कारणले वैदिक सत्य सनातन धर्मावलम्बीहरूलाई मेरो हृदयदेखि नमन भन्दै फेरि मैले आज शङ्खध्वनिसहित अब प्रभु भोलेनाथको नाम जप गर्न गएँ। जय भोलेनाथ, ग्राम्य देव देवताको जय हो। साम्ब सदाशिव गौरी राम सदाशिव गौरीपति हर महादेव शम्भो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हे भोलेनाथ शरणागति। अविरल बारिस भइरहेको छ, यानि कि वर्षा मनसुन जागेको छ र भन्दा भन्दै यो समय अहिले पृथ्वीमा वायुबाट, जलबाट र पृथ्वीबाट अहिले यो तीन प्रकारबाट रोग भित्रिएको छ या भित्रिन्छ मानिसलाई। त्यही भएर यसपालि अनिकालदेखि लिएर अकाल मृत्युदेखि लिएर अनेक पृथ्वीले भोग्नुपर्छ। यो कुराहरू हामीले बोलेका कुराहरू यानि कि समस्त वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले मनन गरेर यसलाई आफू आफूले आफ्नो ठाउँमा सचेत रहनु होला भन्दै फेरि मैले आजको यो शिवगीता यानि कि शिवगीता म केही समय पछाडि प्रस्तुत गर्नेछु र यो शिवरुद्री यानि कि शिव सहस्रनाम सहित भएको समेटिएको र बत्तीको कारण या लाइन बत्तीको कारण या अनेक कारणले गर्दा बेला बेलामा त्रुटि भएको छ। जस्तै 16औं अध्याय गीतामा अलिकति प्रसङ्ग अलिकति खाली रहेको छ र भक्तवत्सलहरू मित्र धर्मावलम्बीहरूलाईमा फेरि जानकारी सूचना आएर पुनः फेरि गराउनेछु भन्दै अब मैले यो रावण कृतको ताण्डव स्तोत्रमा आरम्भ भन्दै आज यानि कि मैले पहिलो अध्यायदेखि यानि कि नमः भवाय च मयो भवाय च नमः शङ्कराय चदेखि लिएर गएर मैले यो लाई नै अन्तिमसम्म यो सबै दिनेवाला छु कि यो साउन महिनाभरि कि शिव प्यारा भक्तहरू, शिवका अंशीहरू र शक्ति र स्वरूपलाई गन्नेहरूले यो मनन गर्दा, श्रवण गर्दा र आफै कामना पनि सफल हुन्छ भन्दै अब मैले सुरु गर्न गएँ। र श्री ताण्डव स्तोत्रम अन्तिममा भनिएको छ रावण कृतो ताण्डव स्तोत्रम सम्पूर्णम शुभम भनेको छ अन्तिममा। जस्तै अब मैले यसलाई पढ्न गएँ, म नेपालीबाट पनि उल्टा गर्दै यो हिन्दीबाट पनि या नेपालीबाट के छ यो उल्टा पनि गर्ने गरेको छु। यसले भन्न खोजेको के हो भन्ने कुरो पनि बुझिन्छ। वास्तवमा ताण्डव भनेको भगवान् भोलेनाथले कैलाशमा बसेर गाउनुभएको ताण्डव अर्कै छ। यो रावणले शिवलाई खुसी पार्नको लागि उनको रूपको, रङको, व्यवहारको, उनले गर्ने सहस्र पृथ्वीमा गर्ने हावभाव कटाक्षको मन्त्र जपेको छ यो रावणले। त्यसैले हामी शिव जस्तो बन्न खोजेको छौँ, रावण जस्तो होइन। त्यसैले भन्दैछु अब रावण कृतो ताण्डव स्तोत्रमा आरम्भ। हरि ओम। जटाटवीगजलं प्रभाविपाविधस्थले गले अलम्बलम्बितां भुजङ्गतुङ्गमालिकां द्रमद्रमद्रमद्रमद्रमद्रमद्रमणीनान्द्रबडम्बवर्धये चकोरचण्डताण्डवं तनूनतुहं शिवं शिवं। जटाकटाह सम्भ्रभ्रं व्रणलिप्तनिर्झरी विलोलबीतवल्लरी विराजमानमूर्धनि धगद्रगद्रग जलललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रदक्षिणं ममं। धराधरेन्द्र नन्दनी विशाल बन्धु बन्धुरस्त स्फुरन्त दिगन्त सन्तति प्रमोदमान मानसे। कृपा कटाक्षे घूर्णी निधूत्र धूर्तरापति क्वाक्चित्त दम्बरे मनोविनोद वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरन्त फणामणि प्रभा कदम्ब कुम्भ कुम्भद्र प्रलिप्त धुर्द धुर्मुखे। मदान्त सिन्दुरस्त स्फुरद तत्पकुडे स्त्रे मेदुरे मनोविनोद विभूति विभूर्त भूर्त वर्तते। सहस्रलोचन प्रवृत्तौ शेषलेख शेखरे प्रसन्न धूलि दारुणी विदुंसराङ्गी पीठव्यो। भुजुङ्गराजमल्लयो निवित्र जटा जूटकं श्रेय चिराय जायतं चकोर बन्धु शेखरम। अर्थ यसको एक एक अर्थ छुट्याउँदै म कसरी जाँदैछु त भन्दा एक लाइनले नै यस्तो छ कि यसले भन्न खोजेको कुराहरू त भुजुङ्गराज मलयो निवित्र जटाजूटकं श्रेय चिराय जायतं चकोर बन्धु शेखरम। यो संसार बन्धुहरू बन्धु बान्धवहरू सबै मेरै हो भन्न खोज्नु भएको छ। ललाट तत्वर जलल धनञ्जया स्फुलिङ्गवा निवित्त पञ्चसायकं नवीन लिपनायकं सुधामयी खलेखाय विराजमान शेखरे महाकपाल सम्पदे शिरोजटालमस्तुनम्। कराल भाल पट्टिका धगत्र घत्र घज्जलल धनञ्जय धारिकृति प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दनी उचाक्रचित्र पत्रकं प्रकल्पनैक शिल्पनी त्रिलोचने मर्मितम्। नवीन मेघमण्डली निरुद्र धीतरिस्फुरत् कुहुनि स्थितितां प्रबन्ध बन्धु कन्दरम्। निलिप्प निर्धरिधरस्तु नोत किन्तु सिन्दुरा फलानिदान बन्धुरं श्री जगद्धुरन्धरम्। प्रफुल्ल निलप्प पङ्कजां प्रपञ्चकालिमक्षणां विडम्ब कण्ड कन्दरां रुचि प्रबन्ध कन्दरम्। समरचिन्द पुरुचिन्द भवरचिन्द मुखचिन्दं अन्धकाचिन्तम तमकाचिन्तम तमकाचिन्तकं भजे। जय तद्भविभ्रभ्रम भ्रमद्ध भुजङ्ग स्फुरत् भद्र भद्र घमले कराल भाल व्याहाट। धृमी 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 ध्वनिनम मदङ्ग तुङ्ग मङ्गलम ध्वनि क्रिमो प्रवर्तितं प्रचण्ड ताण्डवं शिवम। ध्वनि यानि यस्तो ध्वनि निस्किन्छ ताण्डवमा। शिवले आफूले भन्नुभएको छ ध्वनि क्रिमो प्रवर्तितं प्रचण्ड ताण्डवं शिवम। दूषित प्रचित्र तल्पयो भुजकमौकृतं सज्रो गरिष्ठरत्नलोष्टयो सुहत्रि विपक्षे पक्षयो। कृष्णारविन्द्र चचष्णु प्रजामही महेन्द्रयो समो प्रवर्त्यनो मन सदाशिवं शिवं भजे। कलानिलिप मञ्जरी निकुञ्ज कोटरे वसं विमुग्र ध्रुमति सदा शिरस्थलो मञ्जली वहन। शिरोस्थलो मञ्जली वहन। विलोललोचलचनां ललालभाललगनं शिवेन मन्त्रमुच्चरणं कदा सुखी भयावेहम्। इमे हि नित्यमुक्तमं मुक्त मुक्त सोतमं पठन्नरो प्रपन्नरो वीरसुखिमेति सन्तमं। हरे गुरौ सबक्तिमासो यान्यर्थया गति विमोहिन देहिनां तु शङ्करस्य चिन्तमां। विमोहिन देहिनां तु शङ्करस्य चिन्तमां। विमोहिन देहिनां शङ्करस्य चिन्तमां। पूजा अडवसना समया दशभक्तियोगितां या शम्भु पूजनामिदो पठोद्दशे प्रदोषसे। तस्या रथा गजेन्द्र तुरङ्गा युक्तमं लक्ष्मी सदैव सुमुखी प्रदादतीति शम्भुः। लक्ष्मी सदैव सुमुखी प्रदादतीति शम्भुः। लक्ष्मी सदैव सुमुखी प्रदादतीति शम्भुः। अतो रावण कृतो ताण्डव स्तोत्रं सम्पूर्णं शुभम्। भन्दा यो ताण्डवले भन्न खोजेको के छ त भन्दा यो रावणले भगवान शिवकै बखान गाएको छ। अब भनेको छ कि यसको भावार्थ जिने जटारूपी अटवी वन से निकलते हुए गंगा जी के गिरते हुए सवारों से पवित्र किए गए अगले सर्पों के लड़ते हुए विशाल माला के धारण करने वाला डमरू डम डम शब्दों से मंडित प्रचंड तांडव नृत्य किया है। शिवजी हमारे कल्याण के लिए विस्तार करे। यो रावणले शिवलाई खुसी पार्नको लागि जपेको ताण्डव त भन्छन्। फेरि जिनका मस्तक में जटा रूपी कड़ा में गेम से घूमते हुए गंगा जी है। भगवान भोलेनाथको जटामा सहस्र गंगाजी तिनै अल्मलिएर घुमेको छ। हे भोलेनाथ, मबाट खुसी भइदियो रावणले। गिरिजा राजा केशोर पद्म पार्वती की विलासिकता लिए शिरोभूषण से समस्त दिशाओं के प्रकाशों से होने के देखने के है, ये देखे जिनका मन आदि कारित है, ये जिनके निरंतर कृपा दृष्टि कठिन आफत के भी भया निवारण भी हो जाती है। भोलेनाथ ऐसे दिगंबर तत्व मेरे मन को विनोद ए विनय नमस्कार स्वीकार करे। रावणले जिनके जटाओं से भुजंगों के फणियों के मणियों के पय फैलाता हुआ पिंगल आभूषण दिशा रूपी अंग अनेक प्रत्यंग मुख पर कुमकुम अनेक अनुलेपन चंदन बेल्वपत्र ए हाथों से लिए हुए चौड़ा चमर हुए उत्तरीय वस्त्र चादर धारण करते हुए निरंतर शिव को नाम जपे मैं मेरे के कल्याण कीजिए। मैं बारम्बार हजुरलाई ग्रहण गर्ने वस्तु जलपूर्व वस्त्रमा पनि शुद्धिकरण भएर हजुरको नाम स्मरण गरेको छु होला, मदेखि खुसी हुनुहोस्।
हरिओम। जिनके ललाट देवी पर प्रज्वलित हुए अग्नि में स्फुरित करके ये तेजो के कामदेव के नष्ट कर डालता है। इन तीन नेत्रधारी शिव को मैं हृदय से बारंबार नमन करता हूँ। जिन्हें अपने विकाराल बाल पट्टर धक धक जन्म जलती हुई अग्नि में प्रचंड कामदेव को हवन कराया था गिरिजा ईश्वरी ऊपर एक पत्र भंग रचना करते एकमात्र कारण के उवासँग त्रिलोचन में धारण करने के लिए। हे भस्मधारी, हे नीलकण्ठ, हे भस्म लेपन गरेर कामदेवलाई आफ्नो भस्म पार्न सक्ने भोलेनाथ, हे दिगम्बरधारी, फेरि कामदेवलाई ग्रहण गरेर आफ्नो सन्तानहरूलाई फेरि कार्तिकेय कुमार र गणेश जस्ता पनि फेरि पुत्रहरू जन्माउन सक्ने तिमीलाई हाम्रो हृदय कमलदेखि सहस्र कोटि कोटि प्रणाम। उनके कंठों में निवासी मेघमाला से घिरे हुए अवश्य के आधी रात उसके समय फैलते हुए दूरस्थ अंधकार से समान श्यामंत अंकित है, जो गर्दन लपेटते हुए से संसारों भारी धारण करते हुए चंद्रमा के समान से मनोरथ कांति शोभामान। हे गंगाधर, आप हमसे प्रसन्न हुए रावण यसै प्रकार त भन्नुहुन्छ, हे गंगाधर, हे चन्द्रमौली, हजुर यो त्रिनेत्रधारी भएर पनि रसो रजो तम त्रिगुणधारी भए तापनि फेरि शीतल शान्त स्वरूप भएर चन्द्रमालाई आफ्नो शिरमा धारण गर्न सक्ने, फेरि त्रिनेत्रद्वारा एक नेत्रद्वारा अग्निको ज्वालोद्वारा चाहिँ भस्म संसारलाई गराएर आफै सबै भस्मभूत भए हुन सक्ने, क्रोध उत्पन्न गर्न सक्ने, यस्ता फेरि शान्त भएर बस्न सक्ने हे दिगम्बर, सर्पको गहना लगाउने नीलकण्ठधारी, नीलकण्ठमा सर्पले बेरिएको र संसारको मणि सबै सजिएको मणिका नागका राजाले बेरेर बसिएका हे नागेश्वर, हजुरलाई हामी सहस्र प्रणाम। हरिओम। जो अभिमान रहित पार्वती के कला रूप एक कदम से आनंद प्रोचित पढ़ते हुए माधुरी के पान करते हुए मधुर हृदय कामदेव के पुर भए दक्ष हाथ अंधकासुर और यमराज की भी अंत करने वाला उनके माही यमराज महायमराज महाकाल शिव को नमन करता हूँ। जिनके मस्तक बड़े वेग में साथे घूमते हुए भुजंग के फूल कार से ललाट के भयंकर अग्निक्रम धकधकी हुए फैल रही है। धीमी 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 ब्रह्मरु की आवाज से गगन गूंज रही है। ऐसे ही भोलेनाथ आपके मैं बारंबार शरण लेता हूँ। तांडव हो रहा है उन भगवान शंकर की मैं बारंबार नमन करता हूँ। पत्थर और सुंदर बिछौनों में सांप और मुक्ता के माला से बहुमूल्य रत्न तथा मिट्टी के भेले से मित्र व सम शत्रु पक्ष में कृष्ण अथवा कमल लोचना तरुण में प्रजा और पृथ्वी में महाराजा में समान भावना राख्ने वाला भोलेनाथ सहस्र हजुरलाई मेरो कोटि कोटि नमन। राम्रो नराम्रो, साधु चोर, पत्थर या माटो, जल या अग्नि या पृथ्वी या आकाश या रसो रज तम या त्रिगुण माया या परविद्या या अपरविद्या, यी संसार सृष्टि सबै मेरै हुन्। तर यिनले जे जे जस्तो गर्छन् यी भोगत्न आफूआफैले आफ्नो कर्मअनुसार भोग्छन्। जस्तै हाम्रो शरीरमा दुईटा घोडा छ, त्यो घोडामध्ये हामीले कसलाई बढी चारो हाल्यौँ, यानि कि घाँस हाल्यौँ, त्यो घोडाले कहाँ पुर्याउँछ? आफूले अरूलाई ढाँट्ने तापनि आफैले आफैलाई ढाँट्न सकिँदैन। सत्यको लागि कुनै प्रमाण चाहिँदैन। प्रमाण भएको वस्तु आज रहन्छ भोलि रहँदैन। यसैले सुन्दर ललाट भगवान चन्द्रशेखरको दत्त चित्त होकर अपने विचारों के त्याग कर गंगा जी के तटवर्ती कुंज के भीतर रहता हुआ सिर पर तथा हाथ जोड़ी बड़े बड़वाग्नि हुती लव आंखों से शिव मंत्रों के उच्चारण करता हुआ मैं अब सुखी अवश्य होऊंगा। हे भोलेनाथ, रावणले जब आफ्नो असुर बल धारण गरेर ताण्डव, यो राजा रावणले आफ्नो यो ताण्डव जपेर भगवान भोलेनाथलाई खुसी पार्न चाल्यो र बाध्य बनायो र भोलेनाथले पनि बस्न लाग्यो। जो मनुष्य इस प्रकार के इस उत्तम स्तोत्रों के नित्य पाठ कर श्रवण और मनन करता है और वह सदा शुद्ध रहता है और शीघ्र ही गुरु श्री शिव गुरु श्री शंकर जी के अच्छे भक्त हो जाता है। वह भी विरुद्ध गति को नहीं प्राप्त होता, क्योंकि शिव जी का अच्छी प्रकार का चिंतन प्राणी वर्ग के मोह का नाश करने वाला है। सारे काल में पूजा समाप्त होने पर रावण की शंकाए हुए इस शंभु पूजन संबंधी स्तोत्र का जो पाठ करता है, भगवान शंकर उस मनुष्य को रथो हाथी घोड़ा युक्त सदा स्थिर रहने वाला अनुयुक्त संपत्ति देता है। रावणलाई जसरी दिनुभयो, रावणले जस्तो त ब्रह्मको सृष्टि बन्द गरेर फेरि आफ्नो सृष्टि उत्पत्ति गर्ने शक्ति त अवश्य छैन होला, तर पनि आफ्नो मनोकामना पशु चौपाए धनका आर्जन सूत्र, यानि कि बिहान बेलुका स्तोत्र हजुरहरूले देख्नुहुन्छ। म कहाँ जहिले पनि म मेरो यो पाँचजान पूजा सँगसँगै ताण्डव स्तोत्र हुन्छ। त्यस कारणले यो ताण्डव स्तोत्रले भन्नु खोजेको कुरो यस्तो छ कि हामी एउटा दैत्य रावण जस्तो त भगवान् शिवलाई खुसी पारेर यस्तो शक्तिदायक बन्न सक्यो भने हामी पनि शक्तिवान या शक्तिवान बन्न सक्छौँ भन्दै अब अर्को फेरि प्रसङ्गमा म 2-5 मिनट पछाडि फेरि मृत्युञ्जय स्तोत्रम श्रवणम आरम्भम, यानि कि मृत्युञ्जयको आरम्भ गर्दै आउनेछु। यो छोटो छोटो प्रसङ्ग गरेर दिनेछु। जस्तै अहिले यो रावणकृतो ताण्डव स्तोत्रम सम्पूर्णम शुभम, रावणकृतो ताण्डव स्तोत्र पूर्ण भएकोमा को जानकारी सूचना गराउँदै मेरो मित्र भक्तहरूसँग फेरि बिदा लिन चाहनु अनुमति लिन्छु। जय भोलेनाथ, जय वैदिक सत्य सनातन हिन्दू धर्मको जय हो, नेपाल नेपालीको जय होस्।